वैदेशिक रोजगार सम्बन्धी सबै डकुमेन्ट एकै ठाउँमा, Europass CV, cover letter, passport नवीकरण, राष्ट्रिय परिचय पत्र, अनलाइन श्रम स्वीकृति, online police report. Call this number. आधा रातमा पनि सूर्य देखिन पाइने देश, उज्यालोको देश। माइनस टेम्परेचरमा पनि बरफ पानीले नुहाउँछन् यहाँका मान्छेहरू। संसारकै शान्ति अनि खुसियाली देश। Yes, today we are going to talk about Norway country. नर्वेको यहाँहरूलाई यात्रा गराउँछौँ, यहाँका रोचक कुराहरू व्याख्या गर्छौँ, यहाँको वस्तुस्थिति, यहाँको प्रकृतिलाई हामीले नजिकबाट निहाल्ने कोसिस गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। You are watching Prabhas Television. My name is Basant Nepal. Every Friday हामी let's fly programme लिएर उपस्थित हुने गर्दछौँ। यो कार्यक्रममा हामी विभिन्न देशहरूका रोचक तथ्यहरूबारे यहाँलाई जानकार गराउनेछौँ, ताकि त्यहाँ जानुभन्दा अगाडि यहाँहरूले थोरै भए पनि त्यो देशको विषयमा केही न केही नलेजहरू प्राप्त गर्नुहोस् भन्ने मेरो उद्देश्य हो। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोला। बेल आइकनलाई प्रेस गर्नुहोला, भिडियोलाई लाइक गरिदिनु होला, सोसियल मिडियामा पनि सेयर गरिदिनु होला है। सो सिट बेल्ट बाँध्नु भयो कि भएन? अब हामी नर्वेको सुन्दर प्रकृति, यहाँको सम्पन्नता र शान्तिका प्रतीक यो देशको विषयमा केही कुरा जानौँ है त। नर्वे उत्तर युरोपमा पर्दछ। यो देश स्क्यान्डिनेभियन प्रायद्वीपको पश्चिम भागमा पर्दछ र यसको सिमाना स्विडेन, फिनल्यान्ड र रसियासँग जोडिएको छ। पश्चिमतर्फ हेर्ने हो भने उत्तर अटलान्टिक महासागरले घेरेको छ यो देशलाई, जुन यो नक्सामा पनि तपाईहरूलाई मैले देखाइरहेको छु। नर्वेको क्षेत्रफल लगभग 3,85,000 वर्ग किलोमिटर रहेको छ, तर जनसङ्ख्या 5.5 मिलियन अर्थात् 55 लाख जति मात्रै छ। My dear and near viewer, प्रशस्त हरियाली, सफा हावा र खुल्ला ठाउँ पाइन्छ यहाँ। नर्वेलीहरू आफ्नो प्रकृतिसँग एकदमै नजिक हुन्छन्, रमाउँछन्, हाँस्छन्, खेल्छन्। प्रकृतिलाई यिनीहरूले आफ्नो साथी बनाएका छन्। नर्वे देश विश्वभरि फ्याडोडहरू, उत्तरी प्रकाश र भाइकिङ इतिहास र हरित ऊर्जाको लागि एकदमै प्रसिद्ध छ। क्रुज यात्रा, मिडनाइट सन, यानि कि मध्यरातमा पनि सूर्य झुल्किन्छ यहाँ, र यहाँ साहसिक पदयात्रीहरूका लागि त यो एकदमै विश्व प्रसिद्ध पनि छ। नर्वेले हामीलाई एडवार्ड मन्च the screen, नाटककार हेनरिक एप्सन जस्ता महान कलाकारहरू पनि दिएको छ। नर्वेको राजधानी र सबैभन्दा ठुलो सहर हो ओस्लो। आधुनिक संरचना छ यहाँ, विभिन्न सङ्ग्रहालयहरू छन् र समृद्धि संस्कृतिको केन्द्र पनि हो यो ओस्लो सहर। अन्य प्रमुख सहरहरूको कुराकानी गरौँ। बर्गेन मुख्य सिटी, ट्रोनहाइम ऐतिहासिक र शैक्षिक केन्द्र पनि हो यो। स्टाभेङ्गर तेल उद्योग र समुद्री सहर भनिन्छ यसलाई। त्यसैगरी ट्रम्सो उत्तरी प्रकाश हेर्न उपयुक्त ठाउँ मानिन्छ ट्रम्सो भन्ने स्थानलाई। नर्वेमा साक्षरता दर लगभग 100% छ। 100% बालबच्चाहरू स्कुल जान्छन्। यहाँको शिक्षा निःशुल्क र उच्च स्तरीय छ। बाल्यकालदेखि नै विश्वविद्यालयसम्म फ्रीमा पढ्न पाउनुहुन्छ, एक रुपियाँ पनि पर्दैन। स्वास्थ्य पनि निःशुल्क छ। विद्यालयहरूमा विद्यार्थीहरूलाई सृजनात्मक सोच र स्वतन्त्रताको विषयमा पढाइन्छ। शिक्षा नर्वेली समाजको मेरुदण्ड मानिन्छ। एजुकेसनलाई एकदम हाईमा राखेर मात्रै बजेट निर्धारण गर्ने गरिन्छ। नर्वे विश्वकै समानता भएको देशहरूमध्ये अग्रणी हो। यहाँका महिलाहरू राजनीतिमा सक्रिय छन्, व्यवसायमा पनि सक्रिय छन्, शिक्षा क्षेत्रमा पनि एकदमै सक्रिय छन्। संसदमा करिब आधा सदस्य त महिलै छन् यो देशमा। र धेरै कम्पनीहरूमा जुन बोर्ड सदस्यहरू हुन्छन् त्यसमा महिलाको सहभागिता उल्लेख्य रहेको हुन्छ। आमा बाबुलाई लामो अवकाश दिइन्छ र बुबाहरूलाई पनि बच्चाको हेरचाहमा भाग लिने प्रोत्साहन गरिन्छ यहाँ। सो यति धेरै कुराकानी गरिसकेपछि यहाँहरूलाई जान्न मन लाग्यो होला आम्दानीको स्रोत के के होलान् यो देशका, कहाँबाट पैसा आउँछ यो देशलाई यति धेरै, शिक्षा स्वास्थ्य पनि फ्री छ। Yes, you are right. The answer is तेल र ग्यास निर्यात हुन्छ यो देशमा। खास गरी उत्तरी समुद्रबाट पर्याप्त मात्रामा निर्यात हुन्छ। हाइड्रो पावर 90% भन्दा विद्युत जलविद्युतबाट उत्पादन हुन्छ र माछा र समुद्री भोजन विशेष गरी नर्वेमा फेमस छ र यो चाहिँ निर्यात गरिन्छ। पर्यटनबाट पनि आम्दानी हुन्छ। ढुवानी र प्रवृत्ति अन्य आम्दानीका स्रोतहरू हुन् यो देशका। एकदमै नर्वे घुम्नै पर्ने देशहरूको सूचीमा रहेको छ। यो संसारकै सबैभन्दा चाहिँ शान्ति र खुसी भएको देश पनि हो र सार्वजनिक धनको कोष पनि यहाँ छ। सबैभन्दा ठुलो सार्वजनिक धनको कोष पनि यहाँ रहेको छ। भविष्यका पुस्ताका लागि यो पैसा राखिएको हो भनेर सार्वजनिक धन कोषको पनि अवधारणा यो देशमा रहेको छ। र केही रोचक कुराहरू गरौँ। नर्वेमा स्वास्थ्य सेवा र शिक्षा निशुल्क छ। नोबेल शान्ति पुरस्कार प्रत्येक वर्ष ओस्लोमा प्रदान गरिन्छ। My dear and near viewer, नर्वेलीहरू प्रकृतिसँग अत्यन्तै जोडिएका छन् जुन मैले भनिसकेँ। र यहाँको नर्वेजियन भाषा यहाँको आधिकारिक भाषा हो, तर अधिकांशले अङ्ग्रेजी पनि धारा प्रवाह रूपमा बोल्ने गर्दछन् र अफिसियल नाम चाहिँ the kingdom of Norway हो यो देशको। यदि तपाईँहरू यो देशमा घुम्न जान चाहनुहुन्छ भने सेङ्गन भिसामा यहाँहरू जान सक्नुहुन्छ। त्यसै गरी अर्को भिजिट भिसा, अर्को बिजनेस भिसा आदि जस्ता भिसाहरूबाट तपाईँहरूले यो देशको यात्रा गर्न सक्नुहुनेछ। तर हाई प्रोफाइल भएका मान्छेहरूलाई मात्र भिसा लाग्छ नर्वेमा। अनि केही नेपालीहरू जुन पानी जहाज निर्माणमा पनि यो देशमा कार्यरत रहेका छन्, विशेष गरी शेर्पा दाजुभाइ दिदीबहिनीहरू यो देशमा काम गरिरहनु भएको छ धेरै वर्ष अगाडिदेखि नै। छिट्टै नर्वेमा रहेका नेपालीहरूको पनि हामी इन्टरभ्यू प्रसारण गर्ने जमर्को गर्नेछौँ यो नर्वे देशको विषयमा। अन्य केही तपाईँलाई जानकारी चाहियो भने प्लिज मनमा लागेका कुरा निर्धक्क भएर कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। यहाँहरूलाई जान्न चाहेको कुराहरू अर्को एपिसोडमा कुन देशको विषयमा यहाँहरू भिडियो हेर्न चाहनुहुन्छ कमेन्ट बक्समा लेखिदिनु होला, हामी त्यही देशको विषयमा भिडियो लिएर आउनेछौँ है त। अब नर्वेमा वर्किङ भिसाका प्रोसेसहरू के के छन् त्यो पनि हामी नेक्स्ट एपिसोडमा मात्रै छलफल गर्नेछौँ है त। Thank you very much for watching my video till time. Wherever you are, take care, bye bye. Do subscribe my channel guys. जहाँ नेपाली त्यहाँ Prabhas TV. Subscribe right now. संसारभरका नेपालीलाई जोड्ने हाम्रो अभियान। वैदेशिक रोजगार सम्बन्धी सबै डकुमेन्ट एकै ठाउँमा। Europass CV, cover letter, passport नवीकरण, राष्ट्रिय परिचय पत्र, अनलाइन श्रम स्वीकृति, online police report. Call this number.